सरकारले सुशासनको पक्ष छोड्दैन, सञ्चार मन्त्री शर्मा। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। सूचना तथा सञ्चार प्राविधिक मन्त्री रेखा शर्माले आफूहरू विथिति र गलत प्रविधिलाई निर्वासित गर्दै सुशासनको पक्षमा निरन्तरता लागिरहेको बताएका छन्। प्रेस सेन्टर नेपालको केन्द्रीय पदाधिकारीको पाँचौं बैठकलाई सम्बोधन गर्दै उनले व्यथिति र गलत प्रविधि विरुद्ध अन्तिम समयसम्म लडिरहने बताइन्। विशेष गरी IT क्षेत्रमा सीमित व्यक्तिको हालीमुली रहेको र त्यसलाई तोड्न खोज्दा पटक पटक मुद्दा मामिला बेहोर्नु परेको उनको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिएको सुशासन र समृद्धिको लक्ष्य पूरा गर्न सञ्चार मन्त्रालय र मातहतका निकायहरू जोडतोडका साथ लागिरहेको उनको भनाइरहेको छ। आम सञ्चारका क्षेत्रमा सञ्चार मन्त्रालयले अहिले बढीभन्दा बढी काम गरिरहेको भन्दै मन्त्री शर्माले मन्त्रालयले ल्याएको मिडिया काउन्सिल सम्बन्धी विधेयकले सबै प्रकारका मिडियाहरूलाई संरक्षण नियन्त्रण गर्न सक्ने बताइन्। मन्त्रालयले तयार पारेका विभिन्न ऐन कानून कार्यान्वयनमा आएपछि आम सञ्चार क्षेत्रमा आमूल परिवर्तन हुन्छ, मन्त्री शर्माले भनिन्। सञ्चार मन्त्रालयमा भएका कामले वर्तमान सरकारले गरेका सुशासन र समृद्धि रक्षालाई साथ पुग्दै आएको छ। माओवादीले अहिलेसम्मका ऊर्जापछि सबैभन्दा धेरै पटक सञ्चार मन्त्रालयको नेतृत्व लिएको भन्दै उनले त्यसैको परिणाममा अहिले गाउँ-गाउँका जनता हात हातमा सञ्चारको पहुँच पुर्याउन सकिरहेको बताइन्। मन्त्री शर्माले माओवादीले नेतृत्व सम्हालेका मन्त्रालयले हरेक पटक केही न केही नेपाली जनताले परिवर्तन महसुस गर्न पाएको उनले उल्लेख गरेको छ। आदरणीय दर्शकहरू, हजुरहरूलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।